सबैजनालाई सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। आजदेखि चाहिँ मैले सानो मिनी भ्लग बनाउन सुरु गरेको छु। के कस्तो हुन्छ हेरिदिनु होला। खासै राम्रोसँगले बनाउन त आउँदैन, भए पनि कोसिस गर्नेछु। म चाहिँ अहिले सोलुखुम्बु जिल्ला पत्तले डाँडोमा छु अनि यहाँको वातावरणहरू कस्तो हुन्छ भनेर देखाउँछु। अहिले चाहिँ एकदम बर्खाको सिजन छ नि त, त्यही भएर एकदम हुस्सु लागेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै केही पनि देखेको छैन। अनि म बस्ने घर चाहिँ यो हो है। म तपाईँहरूलाई पछि मेरो काम पनि देखाउने छु, मैले के काम गर्छु भनेर। अहिले चाहिँ केही पनि छैन डाँडोमा, जस्तै यो पछाडि देखिरहनु भएको छ एउटा घर मात्रै छ है। अनि अहिले चाहिँ एकदम हुस्सु लागेको छ। म तपाईँहरूलाई हुस्सु देखाउँछु। पुरै हुस्सु लागेको छ, केही देखिँदैन है बाहिर। एउटा डाँडामा एउटा घर छ, देख्न सक्नुहुन्छ। केही देखिँदैन, पुरै कालो देखिएको छ है, हुस्सु नै हुस्सु छ क्या अहिले। त्यही भएर खासै राम्रो पनि छैन डाँडोमा। यसो केही काम भएन, त्यही भएर यसो सानो मिनी भ्लग गरौँ है, रमाइलोको लागि भनेर सानो मिनी भ्लग सुरु गरेको छु आजदेखि चाहिँ। यहाँ देख्न सक्नुहुन्छ म बस्ने ठाउँ चाहिँ यस्तो छ है। म बस्ने ठाउँ चाहिँ यही हो, देख्न सक्नुहुन्छ। पुरै हुस्सु लागेको छ, केही देखिएको छैन पुरै। यहाँ चाहिँ हेर्नु पुरै डाँडो छ, हुस्सुले केही खासै राम्रो देखिएको छैन, तैपनि अलिअलि देखाएको छु। म बस्ने घर चाहिँ यही हो, एउटा मात्रै घर छ है। अनि ऊ माथि पनि एउटा छ, तर मान्छे बस्ने चाहिँ म यही घरमा मात्रै हो। पुरै हुस्सु लागेको छ अहिले है। हुस्सु लागेर चाहिँ अहिले एकदम जाडो छ। अब काठमाडौँतिर त एकदम गर्मी छ है, तर यता चाहिँ एकदम चिसो छ, एकदम चिसो छ। यहाँ चाहिँ बाह्रै महिना चिसो हुने ठाउँ हो, किनकि यो हिमालमा पर्छ नि त, हिमालको क्षेत्रतिर, एक भेगतिर के हो भन्छ, हिमालको क्षेत्रतिर यस्तै छ, डाँडा छ पुरै है एकदम। अनि केही काम भएन, त्यही भएर सानो मिनी भ्लग सुरु गरेको छु। के कस्तो हुन्छ माया गरिदिनु होला है। तपाईँहरूलाई चाहिँ म मेरो घरको अगाडिबाट पनि देखाउँछु। यो चाहिँ मेरो म बस्ने यस्तै छ, हेर्नु है। पानी आउँछ खासै, अलिकति मौसम पनि उ छ अहिले, त्यही भएर एकदमै झाडी छ। हेर्नु यसो घुमो हो, चराको गुड छ कि क्या हो यहाँ, पुरै छ है। अनि पुरै हुस्सु लागेको छ, अरूभन्दा नि यस्तो जुगा लाग्छ कि यहाँ है, पुरै टाउकोमा आउँछ क्या पुरै है जुगा। अनि यहाँ देख्न सक्नुहुन्छ यता चाहिँ पुरै यस्तो भन्दो रहेछ होइन, तपाईँहरूकोतिर यता सोलुतिर चाहिँ यता पुरै आलु, बुङको आलु भन्दो रहेछ। यति छ कि होइन, यो चाहिँ पुरै उसमा रोप्ने आलु रहेछ कि यो, के भन्छ, यस्तो भिरमा पनि कसरी रोप्नुहुन्छ है, हाम्रोतिर त्यस्तो त हुँदैन। तर यहाँ चाहिँ पुरै आलु नै आलु छ क्या, यहाँदेखि ऊ परसम्म चाहिँ आलु नै आलु छ क्या, पुरै पुरै आलु छ यता होइन, आलु नै आलु छ। यस्तै छ सोलु पत्तले डाँडाको हालखबर है। यता चाहिँ पुरै हुस्सुले खासै केही राम्रो देखेको छैन, तैपनि राम्रोसँगले देखाउने कोसिस त गरिरहेको छु। अब यहाँ हेर्नु यति धेरै आलु थियो कि, आलु छ कि, तर तपाईँहरूले देख्नु भएको छैन। यो पुरै तलसम्म नै आलु छ है, ऊ परसम्म नै आलु छ, तर यो हुस्सुको कारणले केही पनि देखिँदैन। एकदम हुस्सु लागेको छ क्या यो पत्तले डाँडामा चाहिँ। त्यस्तै हो, सानोतिनो यसो रमाइलोको लागि म बस्ने ठाउँ, मैले गर्ने काम है, यसो देखाऊ भनेर मिनी भ्लग सुरु गरेको छु। के कस्तो लाग्छ हेरिदिनु होला। अहिले चाहिँ यस्तै छ यहाँको, एकदम जाडो छ, हुस्सु लागेको छ। अनि काम केही पनि हुँदैन क्या मेरो चाहिँ खासमा। तपाईँहरूलाई मेरो कामको बारेमा म पछि भन्छु, काम खासै केही हुँदैन। अनि त्यही भएर यत्तिकै यसो सानो भ्लग गरौँ है, यताउति हिँडौँ त भनेर। अब यताउति हिँड्न पनि यस्तो जुगा लाग्छ कि होइन, यति जुगा लाग्छ कि डरै लाग्छ क्या। त्यही भएर पनि कतै हिँड्न मन लाग्दैन मलाई चाहिँ, कतै हिँड्न मन लाग्दैन। यसो बसो यताउति डाँडातिर हिँड्ने है, डाँडातिर कोही हुँदैन साथीहरू, एक्लै बसो। अनि यसो यहाँ यतातिर जुगा लाग्यो कि क्या हो मलाई, छैन जुगा लागेको रहेछ। यस्तो झाडी छ। अस्ति नै मैले चाहिँ रोपेको थिएँ क्या, सिमी रोपेको थिएँ है, सिमी रोपेको थिएँ। यहाँ अलिकति फलेछ। यो अब मल नभई होइन यस्तो चिसोमा कसरी फल्छ र त्यो त भए पनि मैले चाहिँ यसो अब बजार टाढा छ है, अनि आफ्नै यहाँ रोपौँ भनेर रोपेको थिएँ। हेर्नु यहाँ चाहिँ रोपेको थिएँ, फलेकै के भइसक्यो, एक महिना भइसक्यो। के बिचरा के फल्थ्यो होइन, के फल्थ्यो र। अनि रोपेको थिएँ यहाँनिर काँक्राहरू पनि मैले रोपेको थिएँ, तर केही फलेन त। हेर्नु न, के फल्ने यस्तो ठाउँमा होइन, के फलोस् र। अनि अहिले चाहिँ म मात्रै छुइनँ यहाँ, मेरो बुढी पनि छिन् है। अब चाहिँ खाना खानुपर्छ एकछिन, यसो रमाइलोको लागि यसरी वरिपरि डाँडातिर घुमेको। अब चाहिँ खाना खानुपर्छ हामी। यस्तै छ। मैले छोटो मिठो सानो भ्लग हजुरहरूमाझ राखेको छु है। अझै पनि धेरै ठाउँ छ देखाउनु पर्ने छ है। यति रमाइलो ठाउँ छ कि अहिले हुस्सु लागेर मात्रै केही नदेखेको, धेरै राम्रो राम्रो ठाउँ छ क्या यो। अब रमाइलो रमाइलो घामहरू लागेको बेला राम्रो राम्रो देखाउने छु तपाईँहरूलाई चाहिँ। एकदम राम्रो छ यो।